मेरो नातिको
युट्युब च्यानललाई
युट्युब च्यानललाई सबैले
हेरिदिनु होला।
हेरिदिनु होला, वास्ता गरिदिनु होला।
सबैको अगाडि राम्रो बनाउनुको लागि चाहिँ सहेर अगाडि बढ्नु पर्दो रहेछ। भित्री कुराहरूलाई सहने, दबाउने।
हो, त्यही हो बाबु। बाबु यो मर्नु बाबु मर्नु पर्दो रहेछ।
मैले त्यही बुझेँ।
हेर, आफू नमरेसम्म कोही मर्दैन। हेर।
हेलो, अनि स्वागत छ फेरि पनि मेरा साथीहरू, मेरा आफन्तहरू, मेरा सम्पूर्ण मलाई हेर्नुहुने मेरा महानुभावहरू। फेरि यो आजको नयाँ भिडियोमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज मसँग हुनुहुन्छ मेरो घरको सबैभन्दा वृद्ध मान्छे, मेरो बजैसँग आज म केही कुराकानी गर्न चाहन्छु। अनि जसले मलाई म सानो छँदाखेरि अनि जसलाई मेरो बारेमा सबै कुराहरू थाहा छ, अनि उहाँले मलाई कति ठाउँमा मलाई सम्हाल्नु भएको छ, म जन्मेको कुराहरू सबै उहाँलाई थाहा छ नि त, होइन? कसरी के के भयो आज हामी ती सबै कुरा हामी बजै नाति बसेर छलफल गर्छौँ। अनि यो अब यसलाई पोडकास्ट भनौँ कि यसलाई भ्लग भनौँ कि के भनौँ केही थाहा छैन। यसलाई पछि गएर नाम केही दिउँला, तर यो मेरो पहिलो परिवारसँगको पहिलो भ्लग भएको कारणले यसलाई चाहिँ मजाले हेरेर साथ दिनुहोला र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु, लाइक पनि गरिदिनु होला। ल, ढिला नगर्दै बजै स्वागत छ।
हजुर, स्वागत छ बा,
ल यता नातिलाई,
धन्यवाद छ धेरै, तँलाई आशिष दिउन्।
नातिको शिरमा सधैँ हात छ होइन?
हात छ, धन्यवाद छ, हात छ।
अनि कति वर्ष हुनुभयो अरे बजै भनिदिनु त हाम्रो भ्युवरहरूलाई।
70 वर्ष पनि काटेँ मैले।
कति साले हुनुहुन्छ अरे?
कोही एक साले हो भन्छन्, कोही दुई साले हो भन्छन्।
तपाईँलाई त 96 साले भन्छ नि त कोही।
त नि के त्यस्तै नगर्छन् कि,
अब 96 सालले पनि अब 81 वर्ष त्यो भइगयो, 4 82 83 84 85 वर्ष हुनुभयो, 85 वर्ष हुनुभयो।
त्यही त नि। धन्यवाद,
ल guys, she is now 85 years old भनेपछि मभन्दा तपाईँ 4-5 गुणा धेरै हुनुहुन्छ। अनि कस्तो लाग्छ त बजै अब यो यति वर्षको उमेरसम्म आइपुग्दाखेरि नातिहरूलाई देख्दा कस्तो लाग्छ?
धन्यवाद छ बा। अनि अब मर्ने र बाँच्नेको त के थाहा छ र बाबु। अनि वृद्ध भएर पनि मर्छन्, भर्खरका पनि मर्छन्, साना पनि मर्छन्। अनि त्यो म मर्छु भनेर आफ्ना छोरा छोरीको बाटो घाटो रोक्नलाई उत्तम छैन बाबु। अनि
उ के बजै अब हामी त अब पहिला पूर्वेली हौँ भन्छन् नि, पूर्वेली कुन ठाउँ गाउँमा रहनु?
तनमहरू
तनहुँ? थाहा छ तपाईँलाई?
हाम्रो पुसाइँले भन्नुहुन्थ्यो कि हाम्रो पहिला बसोबास तनम हो, हामी तनमबाट आएका हौँ भन्नुहुन्थ्यो
पुसाइले?
कि तेरा बुढा बाजेले।
तपाईँ उतै दैलेख जन्मिनु भयो
म दैलेखै जन्मिएको, हामी सबै दैलेखै जन्मियौँ।
भनेपछि हामी चाहिँ पूर्वेली हौँ।
पूर्वेली, खास पूर्वेली भन्ने, खास पूर्वेली बैलकोटी भन्ने हाम्रो थर रहेछ। पुसाइँले भन्नुहुन्थ्यो कि यहाँ दैलेखबाट जेठो पुसाइँ जाने, कान्छा पुसाइँ आउने, राइला पुसाइँ आउने, गढी गाउँबाट काइला पुसाइँ आउने, भाइहरू जम्मा हुने, हामी अहिले यो कुना आयौँ त पनि बाबु हो, हाम्रो जन्म हाम्रो त पूर्व भएको हो।
ए
हामी पूर्वबाट कसरी आयौँ, त्यो ठाउँ कसरी छोड्यौँ, आएर अहिले यस्तो भिरकङ्कारमा बस्यौँ। भाइ हो हेरो।
त्यतिखेर त्यता असुविधा भएको कारणले त्यता सुविधा भयो कि यता सुविधा भयो?
सुविधा त यतै छ नि बाबु। अब यस्तो के बाबु आमा मरेछन् हाम्रो पुसाइँहरूका के 6-7 भाइ छोराहरू रहेछन्। एउटा हाडाकोट, एउटा फलकाटे भन्ने, एउटा हाडाकोट, एउटा फलकाटे, एउटा माखु भन्ने ठाउँमा गएछन्। अनि हाम्रा बाजे अनि होइन, हाम्रा बाजे अलग। त्यो हुँदाखेरि अब काठमाडौँतिर उतातिर जान नसके पनि सबै हामी तराईतिर आयौँ। सबै काइँला पुसाइँका छोराहरू पनि अब बर्दिया छन् अरे, ताराताल। अनि अब राइला पुसाइँका छोराहरू रम्मपुर छन्। अब हाम्रो पुसाइँका छोराहरू अब तेरो बाजे यहाँ बस्नुभयो, कान्छा बर्दिया जानुभयो। अनि त्यो हुँदाखेरि कोही छैन। अनि जे होस्, अनि दैलेख लाटाका बाबुहरू दैलेख बसे। दैलेख हाम्रो घडेरी थियो अरे, सबैलाई नपुग्ने घडेरी, सबै भाइलाई नपुग्ने। ल तिमीहरू बस खाऊ, हामी गयौँ अनि भनेर 3 भाइ टाकुरी बसे। कान्छो पुसाइँ, हाम्रो पुसाइँ, राइलो पुसाइँ त्यहाँ बस्नुभयो। काइँला पुसाइँ गढीगाउँ बस्नुभयो। अनि
दैलेखमा हुँदाखेरि दुःख धेरै गर्नुभयो।
दैलेख हुँदा हामीले धेरै दुःख गऱ्यौँ बाबु। कुसेडा हुँदा टाकुरी हुँदा भन्दा भने बाबु हामीले कुसेडा धेरै दुःख गऱ्यौँ कि, किनभने जमी जग्गा धेरै किने। अनि अब खेत, अब घर यहाँ छन् भने खेत जयपुर टाढा।
टाढा किन आउनु दिएको कि? किन आउनु दिएको?
अनि जयपुर खेत। अब यस्तो तेर्सै भए के थियो बाबु, ओह्रालो जानुपर्ने उकालो। अहिले त त्यहाँ त बाघ भालुले,
जाऊ तिमी उता जाऊ, मेरो भिडियो भइरहेको छ।
अहिले त अब बाघ भालु लागेर अब खेत रोप्नु छोडे अरे त्यहाँ, बाघ भालुले जान दिन्नन्। अनि खेत रोप्नु छोडे अरे, त्यति टाढा खेत बाबु। अनि अब पाखो खेती बहुत, त्यो चुरेठाहरूको सबै, अनि चुरेठाहरूको सबै किने त्यहाँ। अनि बहुत दुःख गऱ्यौँ हामीले। राति पनि हामी सुतेनौँ, गहुँ राति फेदै लाएर काट्ने हेर, अनि फेदै लाएर काट्ने, दुईजनाले मुठा पार्ने, अरू जति छन् काट्ने गर्ने। अनि पैसा देखेनौँ, भारू मात्रै चलायौँ,
भारू पैसा।
भारू पैसा,
ए पैसा पहिला थिए उसो भए यति पुरानो पैसा तपाईँहरूसित?
भारू पैसा पुरानो पैसा थिए बाबु। त्यो बाबुलाई त्यसै लखटिया हुन्।
को ठुलो बालाई?
भिखेतमा ऊ थियो, भट्टी थियो, दारुको भट्टी।
ए
गोठला जाने, ताराघाटमा छोड्ने गाई गोरु, ए के खाने हो। सानो सानो दोकान पनि थियो, त्यो दोकानमा खाने, रौसी खाने, त्यो चुरेठाहरूलाई पनि खुवाइदिने कि केही हुन्न खाएपछि।
हजुर।
उनीहरू अलि पहिला पहिला मान्छेहरूले रौसी खान्न थियो कि उसले चुरेठाहरूले।
ठुलो बाले गल्ती गरेर हो गएको भाइहरू।
धेरै गल्ती गर्यो।
ल गाइज, हाम्रो
कसो मलाई खुकुरीले हानेको थियो तेरो बाजेले, यस्तै गरेर म ढाकेर बस, त्यो भिड त बस्यो, म बाहिर यस्तै गरेर बस्दा
बाजेले गाइज हाम्रो फेरि घरमा के छ भन्दाखेरि हामी मेरो बाजे फेरि लास्टै खतरा क्या, बाजे खतरा, अनि बाजेदेखि सब डराउने, सब डराउने, जेले पाए त्यसले हान्दिनँ कि फेरि।
सबै त्यो यसले चोट लाग्छ छैन, यसले काट्छ छैन, जो हात लाग्यो उसैले हान्दैन।
बस रिस उठ्नु पर्यो। तपाईँलाई पनि पिट्नुभयो कि कहिले?
अब किन त नि लहर दिनुभयो त्यसलाई हान्न दिन भनेर, रानी नानी आएर गएर सुत्यौँ आमा छोरा।
बजै फेरि जसको पनि अगाडि परिहाल्नुहुन्थ्यो, कोहीले हान्न नदिने।
त्यही त नि के।
सानामा मलाई पनि हान्न दिनुहुन्थेन।
अनि तँलाई त्यस्तै, बाबुलाई त्यस्तै।
मलाई पिट्दाखेरि एकचोटि बजैले धेरैचोटि, एकचोटि होइन धेरैचोटि बुवाको अगाडि आएर पर्नुहुन्थ्यो कि धेरैचोटि बजैले चाहिँ धेरैचोटि मलाई सम्हाल्नु भएको छ।
त्यो दुःख हेर, बहुत दुःख काट्यौँ हामीले। माइली 16 वर्षकी थिए र त्यहाँ बिहा गरे हुन्। अब अरू त कोही थिएन। पहिला माइलीको बिहा गरे, माइलाको, त्यहाँबाट पछि माइत पनि जान्न पाउने के बिचरा, गाई गोरु छन्, खेतीपाती छ, कहाँ जाने। त्यहाँबाट पछि साइलाको बिहा गरे। साइला बिहा गरेर अलिअलि तिनजना भयौँ हामी घरमा, छोराहरू त सबै भए। पछि माइलो अब लाउरे हुनु गयो, तेरो बुवा त भागेर गयो, दैलेख पढ्न जाने, छाता लग्यो, छाता उहीँ भुलेछ, घर आएपछि मारिदिने भयो भागेपछि।
सब छोराहरू भागे,
अनि नै ऊ कान्छो ठुलो बा भाग्यो,
ठुलो बा भागे, कान्छा बुवा पनि भाग्नुभयो।
भाग्यो, माइलो त अब सल्लाहसित गयो। हामी तिनजना
तर माइलो बुवा चाहिँ जो अलिक परिपक्व मान्छे है, पक्का के, सानैबाट छलफल गर्ने, एकदम सोच्ने, भाइभरिमा के।
सानैबाट सोध्ने, यस्तो होइन भन्ने, त्यस्तो यो कुरा गर्नुहुन्न भन्ने, अर्काको दुःख पनि देख्ने,
नै उहाँ एकदमै भाइभरिमा एकदमै कम बोल्ने, कम बोल्ने अनि धेरै सोचेर कुरा गर्ने।
शानदार कुरा गर्ने, अनि कसैलाई पक्क नभन्ने, अनि त्यस्तो माइलो।
माइलो बुवाको गुण चाहिँ त्यो छ।
त्यो हुँदाखेरि अब लाउरे भयो, लाउरे हुँदाखेरि तेरो बुवा पनि लाउरे भयो, इन्डिया भागेर गए त पनि
अब नातिहरूको के हेर्ने विचार छ त? अब नातिहरूको खुसी?
खुसी खुसी नातिहरू बाबु। अनि एक अर्कासित मनमेटाउ नगर्ने बाबु, अर्काको रिस नगर्ने, डाहा नगर्ने। अनि अब खुसी बाबु, जतिन्जेलसम्म म यो संसारमा रहन्छु मलाई खुसी चाहियो बस बाबु,
सबैबाट खुसी चाहियो।
सबैबाट खुसी चाहियो।
तपाईँको इच्छा अब सबै मिलमिलाप गरून्, दाजुभाइहरू मिलुन्, नाति भाइहरू मिलुन्, सबै मिलेर बसुन्, त्यही इच्छा छ।
मेलमिलाप गर्ने, मिल्ने मिल्ने, बस्ने,
तपाईँहरू पनि पहिला अब सबै मिलेरै बस्नु त भयो।
बस्यो। अनि मिठो किन नमिठो किन होस् बाबु,
हाम्रो परिवार त ठुलै हो है बजे पहिलेबाट।
ठुलै नमिठो किन होस् बाबु, बाँडेर खाने, आफ्ना भाइ मिल्ने, भाइ मिलेपछि बाबु कसैले केही गर्न सक्दैन। भाइमा तितोपिरो भयो भने अर्काले ऊ पाउँछ, यिनीहरू आफ्नो भाइ त मिलेको छैन भनेर धक्का मार्न खोज्छन् कि बाबु, धक्का मार्न खोज्छन्। त्यो हुँदाखेरि अब आफ्नो भाइ मिलेपछि कसले के गर्न सक्छ, यिनीहरू त यस्तो भएर बसेका छन् अनि भनेर भन्छन् बाबु। जयपुरमा कति मान्छेले लडाइँ गरे, कतिले भनाइ गरे, कतिले के गरे, कस्ता थिए। अहिले तिनलाई सबैलाई तेरा बाजेले भएर तिनलाई अनि गर्नुभयो, यस्तो गर्नुहुन्न, यस्तो गर्नुहुन्न, जाँड खानुहुन्न, रौसी खानुहुन्न, विश्वास गर, अनि शान्तिको बाटोमा हिँड भनेर अहिले जो सुर दिएका छन् के पाऊ होइन, सब सुर दिएका छन्। अनि
ल अब एकचोटि भनिदिनु त्यहाँ, मेरो नातिको च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु।
यो
मेरो नातिको च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैले भन्नु।
मेरो नातिको
युट्युब च्यानललाई
युट्युब च्यानललाई सबैले
हेरिदिनु होला,
हेरिदिनु होला, वास्ता गरिदिनु होला। कुनै कुराको पनि अनि कुनै कुराको छैन। अनि शान्तिको बाटो हिँड्ने।
एउटा कुरा के बजे, तपाईँले मलाई कस्तो कस्तो अरू नाति नातिनाभन्दा फरक मान्नुहुन्छ कि अरू के कस्तो मान्नुहुन्छ तपाईँले?
नाइ बाबु नाइ, मैले
नै नै त्यस्तो नै, त्यस्तो भने होइन, अरू नाति नातिनाभन्दा म अलि भिन्नै खालको स्वभाव बानी व्यवहार भएको।
छैन छैन, तेरो बानी व्यवहार तेरा मनमा चोट लागे पनि थाहा छैन, दुःख परे पनि थाहा छैन। तेरो मनमा के छ, तेरो मनमा छ, बाहिर छैन।
यो चाहिँ रियल हो है गाइस।
अनि धन्यवाद छ। अनि जे भने पनि जे गरे पनि जसले कसैसित लड्न गएको छैन, जे भए पनि तँ एउटा शान्तिको बाटो हिँडेको छस्, तेरो जिन्दगी शान्तिमा जान सकोस्, खुसीमा जान सकोस्। तेरा दुई भाइ छोरा छन्, यिनी छोरा असल हुन सकुन्, अनि तेरो वचनमा तेरो बोलीमा हिँड्न सकुन्, तेरो वास्ता गर्न सकुन्, फिक्री गर्न सकुन्। बा शान्ति हुन पर्दो रहेछ। अनि जोडा पनि ठिकै छ,
घर बनाउनलाई सहनै पर्छ होइन बजै?
सहन पर्छ बाबु, घर बनाउनलाई सहन पर्छ,
सहनु पर्छ। मैले पनि त्यही बुझेको छु बजै।
मर्नु पर्छ, मर्नु पर्दो रहेछ बाबु।
मैले के बुझेँ भने बजै,
हो त,
जीवनमा जति गल्ती भए पनि, विवाह आफ्नै इच्छाले गरे पनि, तर पछि त्यसलाई बचाउनको लागि, दुनियाँको अगाडि राम्रो एउटा देखाउनको लागि, सबैको अगाडि राम्रो बनाउनको लागि चाहिँ सहेर अगाडि बढ्नु पर्दो रहेछ।
हो त नि, केही छैन बा।
भित्री कुराहरूलाई सहने, दबाउने।
हो त्यही हो बाबु, बाबु यो मर्नु बाबु मर्नु पर्दो रहेछ।
मैले त्यही बुझेँ बजै।
हेर आफू नमरेसम्म कोही मर्दैन। हेर आफू मरिदिएपछि कसले के गर्छ? अनि एकदम आफू मर्नु पर्छ, मरेपछि कोहीले केही गर्न सक्दैनन्। आफ्ना भाइ कहिले न आफ्नो बाबु कमाइ आफ्नो खाने त हो त, होइन?
नटाढिने, नछुटिने।
अर्का कमाइ कसले खान्छ? आफ्नो कमाइ खाने अनि आफू स्वतन्त्र भएर बस्ने बाबु। खुरीमा हेर मगरहरूलाई छाला बोकाए, मगरहरूलाई नेपालगञ्जको भारी बोकाए तेरा बाजुहरूले, तेरा बाहरूले के किन भनेर अब जे माग्छन् उही दिएका छन्, जे भने पनि उही दिएका छन्। उस बेला लाउनको पनि दुःख हो बाबु, अनि लाउन दिनुपर्छ बा। हाम्रो पुसाइँले भन्ने कि एक जोर भारी बोक्न जाने मान्छेलाई एक जोर कपडा किनेर दिने।
पुसाई भने फेरि उहाँको श्रीमान बाजे, पुसाइले भदैनीलाई बिहा गरे होइन बाजे? तपाईँ आफ्नै भदैनी?
मेरो
बाजेको भदैनी आफ्नै?
म बाजेको भदैनी बाउरे
त्यतिखेर बजै यस्तो छोरी बहिनी चेलीहरू केही भन्थेन?
भन्दैन थियो यो ऊ गर्ने कि अनि
जो मन पर्यो टिपे हिँड्ने।
भदैनीलाई यो मेरो हो भन्ने कि, अनि त्यस्तो गर्ने।
भदैनीलाई उसो भए छान्न मिल्यो।
मिल्यो
तपाईँ त राम्रै हुनुहुन्थ्यो होला त्यतिखेर,
अलिअलि
अहिले त राम्रै हुनुहुन्छ, उज्याली हुनुहुन्छ। सबैले तिम्रो बजै त कति राम्री भन्छ नि त मलाई,
त्यही त धन्य। उस बेला म राम्रै थिएँ,
भन्छन् कि मलाई।
तर तनहुँ जाने मन छ बजे मलाई एकचोटि।
सक्छस्?
तनहुँ जाने, त्यहाँ अब कोही छन् कि हाम्रो आफन्त, यसो खोजखाज गर्ने, यसो खोज्ने, चिन पहिचान गर्ने मान्छे त चाहिन्छ नि त कहिले काहीँ गएको बेला, होइन?
सस्तै छन् अहिले। बाबु मान्छे त हामी यिनी मान्छे चाहिन्छन् भनेका थियौँ त है, यिनी कहाँका हुन् कहाँका हुन्, अहिले यिनी चाहिने भयो बा, होइन?
यिनै चाहिने भयो अहिले।
अहिले यिनीसित हामी मिलेर बस्नु पर्यो। अब यिनी कहाँ कहाँ हुन् ल हेर, यो टोली के, यो टोली कोही दुल्लुका, कोही लम्जीका, कोही
कोही अछामका।
छिउरी छ्वालाका, कोही पादुकाका रहेछन्।
अब के गर्ने इच्छा छ त? अब के, अब बाँकी जीवन के गर्ने तपाईँलाई धेरै मन छ?
बाबु रगत सकियो, तागत पनि सकियो, अब हिँड्ने खुट्टा छैनन् है, आफ्नो आफन्त यहाँदेखि वरिपरि कोही छैनन् हाम्रो मेरो। हेर अब दाइ छन् कालुराम भन्ने तल उसका ऐन्ता सासु ससुरा नेपालगञ्ज छन्, अनि कान्छो बुवाका छोराहरू सैनीमा छन्,
भेट्न सकिन्न।
त्यहाँ म जान सक्दैन। अब भाइ साइलो भाइ माइलो दैलेख छन्, म त्यहाँ जान सक्दैन। म त के भनेको छु, कहीँ म जान सक्दैन। चार भाइ छोरा छन्, अनि यिनी छोराहरूका घरमा जाने बस्ने, कोहीले अर्थ मागे दिने, नै माग्दैनन् भने के दिने त बाबु?
मलाई चाहिँ के लाग्छ भने तपाईँ त अब सबैभन्दा पुरानो मान्छे, सबै कुरा थाहा भए मान्छे, जे भए पनि छोराहरूभन्दा त धेरै अगाडि बाँच्या मान्छे हो त, सबैले सल्लाह माग्नुपर्छ के,
हो त, हो त बा,
होइन? तपाईँसित त अब आशीर्वाद माग्ने, प्रार्थना गरिदियो भन्ने, यो सबै कुरा त ठुलो मान्छेले दिएको भने लाग्छ नि त।
अनि हो त बा, लाग्छ बाबु। त्यहाँबाट पछि मेरो घर
ल गाइज, अब चाहिँ हामी अलिकति मात्र बस्न्छौँ किनभने साँझ परिसक्यो। अब मेरो कामना त के छ भने बजै अब हाम्रो सन्तानमा अब सबैभन्दा पुरानो मान्छे तपाईँ हुनुहुन्छ। तपाईँ बित्नुभयो भने त अब कोही छैन नि त त्यसपछि।
कोही छैन त
त्यही भएर चाहिँ सबैले वास्ता गर्नुपर्छ, सबैले जहाँ पनि बोलाउने, ल्याउने, पुऱ्याउने, होइन?
बोलाउने
कहिलेकाहीँ अब यस्तो हुन्छ कि बजै नाति, अब म चाहिँ कस्तो लाग्छ भने म अलि टेन्सनमा हुन्छु, होइन?
हिँड्छस् त नि,
अब कहिलेकाहीँ तपाईँको उत्तर दिन मन लाग्दैन, कहिलेकाहीँ बोल्न मन लाग्दैन कसैसँग, टेन्सन भएर क्या।
त्यही त नि बाबु।
तर म चाहिँ एकदमै बजै म त खुसी छु तपाईँ भएको।
धन्यवाद छ बाबु।
तपाईँ हाम्रो घरमा बसेको पनि 10-11 वर्ष भयो कि,
कहाँ 10-12 वर्ष हुन्छ, धेरै भयो।
जयपुरबाट अहिलेसम्म बसेर धेरै भयो कि है।
अँ त भयो होला,
पहिला काइलो बुवाकोमा बस्नुहुन्थ्यो, अहिले चाहिँ अब 15 वर्ष जति भयो होला उसो भए।
17-18 वर्ष भइगयो बा।
तर पनि मैले बजै मलाई कस्तो खुसी लाग्छ कि तपाईँ भएको चाहिँ कि एउटा घरमा पूर्ण एउटा सबैभन्दा बुढेसकाल सबैभन्दा जेठो मान्छे बसेको मलाई चाहिँ धेरै खुसी लाग्छ कि मलाई।
त्यही त। अब बाबु अब
मान्छेहरू बा बड्डी आई भनेर भन्छन्, कति बोझ मान्छन् के।
हो त नि, खास गरेर बाबु तिमीहरू दुई भाइ मिले परमेश्वरको काम गरे, जहाँ जान्छौ त पनि मिल्न पर्छ।
तपाईँको यही आशीर्वाद, प्रभुको आशीर्वादले
बाबु छुट्टियौला, त्यो छुट्टियो भनेर छुट्टियो अलग अलग भयो भन्ने कुरा छैन। के हुन्छ, कहिल्यै पनि मनमेटाउ गर्नुहुन्न, हुन्न बाबु।
हुन्न हुन्न, भाइहरूमा कहिले पनि दुःख मान्ने रहेनछ क्या बजै।
दुःख मान्ने हो, त्यही हो बाबु,
जे भए पनि मेरो दाइ हो, मेरो भाइ हो भनेपछि त्यो सबै मेटिँदो रहेछ क्या, क्षमा भइगयो क्या।
हो त, मेटियो त।
अब सबै क्षमा भयो।
क्षमा भइगयो।
अनि अब तिनी कुराबाट त तिमीहरू त क्षमा मागिसक्यो, भइगयो। अब भयो। त्यो हुँदाखेरि बाबु के हुन्छ भने अनि तेरो दाइ पनि धेरै अबुझ छैन बाबु, है बोल्नु त सरको बोल्छ,
दाइ त बेस्ट हुनुहुन्छ। मैले दाइलाई बुझाएको छु राम्रोसँग।
त्यही त सरको बोले पनि एकदम मन फर्काउने कि
एकदम उत्तिखेरै रोइहाल्ने, फेरि उत्तिखेरै।
उत्तिखेरै गर्ने। त्यो हुँदाखेरि कहिल्यै आफ्नो दुई भाइ फाटो गर्नुहुन्न।
सबैको त्यही त, सबैको राम्रो हुनु पर्यो, मेरो राम्रो हुनु पर्यो, उसको राम्रो हुनु पर्यो, सबैले गरेर खानु पर्यो।
हो त बा।
अब अँध्यारो भयो पछि, अँध्यारो भयो, अब त्यसले देख्दैन धेरै। अब आज बजैसित फेरि अब हाँसी मजाक गराउँला भनेको थिएँ, अब अलि धेरै हाँसौँला भनेको थिएँ, भएन।
धन्यवाद छ बा। भएन हाँस्न खोइ हाँस्ने भयो गऱ्यौँ बाबु, धन्यवाद छ।
पुराना कुराहरू गरेर नाति बजै हाँसी ठट्टा गराउँला भनेको थिएँ, अब अर्को भिडियोमा गराउँला अब।
हजुर हुन्छ, ल धन्यवाद छ, धेरै धेरै तँलाई आशिष दिउन्। तैँले आफ्नो इच्छा पनि पुरा गरेका छस्, थाहा छ है। बाइक किनिस् एउटा, ऊ पारी आयो भने हिँ थाहा हुन्थ्यो है। त्यो बेचिस् त पनि यो बाइक पनि राम्रो छ बाबु है, राम्रो छ। अनि लाउने कुरामा पनि आफ्नो इच्छा पुरा गरेका छस्, छोराछोरीको इच्छा पनि पुरा गरेका छस्। त्यस्तै लाउन पाए हुँदो भन्ने स्वास्नीको पनि इच्छा पुरा गरेका छस्। अनि धन्यवाद छ बा। त्यही हो, दुःख नदिने जहान परिवारलाई, अनि खानामा लाउनमा दुःख नदिने, पीडा नदिने, अनि
जे हुन्छ दुःख सुख सहने।
सहने के हुनुपर्छ सधैँ न एकै नास गएँ भनेर तल छिर्नुहुन्न, ए भएँ भनेर माथि जानुहुन्न। ठिक्कै बस्यो भने परमेश्वरले सबै थोक पुरा गर्नुहुन्छ।
हुन्छ हजुर, हुन्छ।
ल
तपाईँको सबै भनेको हामीलाई पुरा होस्।
हो त, धन्यवाद छ। हो त,
ल अब आज चाहिँ हामी यति राखौँ, यतिको अन्त्य गरौँ, अर्को फेरि भिडियो बनाउँला बजै।
हुन्छ हुन्छ, धन्यवाद छ, हुन्छ। अनि ल यो लैजा, धेरै आशिष दिउन्, ज्ञान दिउन्, बुद्धि दिउन्, शक्ति दिउन्, सामर्थ्य दिउन्।
ल बजै, ल
अनि घर जहान परिवारमा मेल मिलाउदिन्। उसको हृदयबाट जीवनबाट धेरै बुद्धिका र ज्ञानका कुरा आउन सकुन् तँलाई। धन्यवाद छ बाबु।
हुन्छ बजै, ल
अनि
धेरै धेरै धन्यवाद बजै। अब हामी फेरि गाइज अर्को भिडियो फेरि लिएर आउनेछौँ बजैसँग।
हुन्छ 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 बा।
तपाईँलाई कति मनपर्छ, तपाईँलाई मन पर्यो भने तपाईँहरू भन्नुहोला, अर्को पार्ट पनि ल्याएर आउँछु म।
यो झिक त बा। हो त नि,
अनि त्यसमा फेरि अझ लामो चौडा गफहरू गर्नेछौँ।
त्यही त नि बा।
धेरै छन् इतिहासका कुराहरू, धेरै छन् गर्नुपर्ने, अनि धेरै पुराना कुराहरू छन् सिक्नुपर्ने, थाहा पाउनुपर्ने कुराहरू धेरै छन्।
ए बाबु, सिक्नु पर्ने बाबु,
अनि त्यो कुराहरू पनि यदि तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरू कमेन्ट गर्नुहोला, हामी फेरि बजैसँग पार्ट 2 ल्याएर आउनेछौँ।
सबै थोक बाबु।
ल bye bye, take care, have a nice day.